र अस्ति यो 26 गते चाहिँ एउटा यो तुलसीपुर खबरबाट चाहिँ म विरुद्ध भनौँ कि अब हाम्रो प्रहरी विरुद्ध चाहिँ एउटा न्युज बनाइएको थियो र हामीले 22 गते चाहिँ खाली ट्र्याक्टर चाहिँ यो कोरबाङ घाटबाट एउटा सूचना आइसकेपछि करिब दिउँसो 2:15 बजीतिर मैले टोली पठाएर चाहिँ टोली खटी गइसकेपछि त्यहाँ खाली ट्र्याक्टर फेला पारेर चाहिँ ल्याएको अवस्था थियो। र ल्याइसकेको अवस्थामा चाहिँ अब के छ भन्दाखेरि गाउँपालिकामा चाहिँ खाली ट्र्याक्टरलाई चाहिँ कारवाही गर्ने चाहिँ प्रावधान अहिलेसम्म राखेको छैन। हामीले पहिला पनि पठाएका छौँ खाली ट्र्याक्टर, के अरे लोडको ट्र्याक्टर पनि पठाएका छौँ। कतिपय चाहिँ उहाँहरूले चाहिँ आफ्नो तजबिजबाट नै छोड्ने गरेको अवस्था पनि देखिन्छ, त्यसका प्रमाणहरू हामीसँग पनि छन्। र 26 गते प्रकाशन गर्नुभयो, एकजना पत्रकार आउनुभएको थियो म कहाँ, फोनमा कुरा गर्नुभयो। फोनमा भएपछि आउनुहोस् रेकर्ड लैजानुहोस् भन्ने कुराहरू भयो। आएपछि उहाँले चाहिँ अलिकति मेरो भिडियो हेरिसकेपछि थाहा भयो कि अब चरित्र हत्या गर्ने, मेरो अब व्यक्तिगत, पारिवारिक, साङ्गठनिक मान सम्मानका कुराहरूसँग जोडिएका कुराहरूलाई लिएर उहाँले चाहिँ लुकीछिपी चाहिँ भिडियो बनाएर चाहिँ पोस्ट गर्नुभएछ। त्यसमा चाहिँ म अलिकति दुःख व्यक्त गर्छु। उहाँले अनुसन्धान गर्नुपर्ने, प्रहरीको सेटिङमा चाहिँ यो ट्र्याक्टर व्यवसायको सेटिङमा मिलोमतोमा चाहिँ खाली ट्र्याक्टर छाडियो भनेर जुन आरोप लगाइएको छ त्यो बिल्कुल निराधार हो।
दैनिक जीवनमा चाहिने।
उहाँ चाहिँ एकोहोरो बोलिरहनु भएको छ, कुनै अनुसन्धान छैन, न सम्बन्धित ठाउँमा गएर हेर्नु भएको छ। उहाँले चाहिँ अहिले त बर्खामा त खोला बगिरहेको छ, उहाँले सुक्खा खोला देखाइरहनु भएको छ, कहिले खोला कसरी भिडियो बनाउनु भयो त्यो पनि मलाई थाहा छैन। सम्बन्धित ट्र्याक्टर व्यवसायीहरू होला, उहाँहरूसँग सोधपुछ गर्नुपर्ने हो, सम्बन्धित त्यहाँका खोलाका स्थानीय होलान्, त्यो कुराहरू सबै ठाउँ चाहिँ बुझेर एउटा सत्य तथ्य चाहिँ सूचना लिएर मात्रै समाचार प्रसारण गर्नुपर्ने हो। उहाँले चाहिँ खै अब कुन हिसाबले लिनुभयो, लिएर चाहिँ अब मेरो व्यक्तिगत, पारिवारिक, अघि पनि मैले भनिसकेँ, साङ्गठनिक जुन सम्मान थियो त्यसलाई चाहिँ अलिकति गिराउने काम गर्नुभएको छ, मेरो चरित्र हत्या गर्ने काम गर्नुभएको छ। त्यसको लागि म साह्रै दुःखी छु। र एउटा पत्रकार भइसकेपछि एउटा जुन आचार संहिता, एउटा असल पत्रकारले पालना गर्नुपर्ने जुन आचार संहिता हो, उहाँले त्यो समेत पालना नगरे आफ्नो काम गरेर चाहिँ अरूलाई चाहिँ अरूको जीवन, अरूको करियर बिगार्ने हिसाबले चाहिँ जुन भिडियो सम्प्रेषण गर्नुभएको छ त्यसको लागि म एकदम दुःखी छु। यसमा चाहिँ हाम्रो कुनै किसिमको चाहिँ मिलोमतो पनि छैन, सेटिङ पनि छैन। म आएर अझै छानबिन अनुसन्धान गर्न सक्नुहुन्छ, सम्बन्धित ठाउँमा बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। धन्यवाद।
सूचना प्रगटाइदियो भने पुलिसले नै तिनी मान्छेहरूलाई खबर दिने, सूचना दिने मान्छेलाई नै को नाम सार्वजनिक गर्ने भन्ने गुनासो छ। यहाँबाट त्यस्तो हुन्छ कि हुन्न, के छ अवस्था?
त्यसमा कस्तो हुन्छ भन्दाखेरि त्यस्तो हुँदैन। त्यहाँ चाहिँ ट्र्याक्टरहरू गएको अवस्थामा चाहिँ दायाँ बायाँ चाहिँ मान्छेहरू हुन्छ हजुरको, चाहे त्यो गोठालो हुन्, अन्य किसिमका हिसाबले पनि जाने गर्छन् होइन, जाने गर्छन्। त्यसमा हेर्ने, भिडियो बनाउने, उ गर्ने, अब त्यहाँ गाउँघरमा हल्ला गर्ने, ए हो त्यो अटोमेटिक कता कताबाट चाहिँ अब थाहा पाउने कुराहरू उनीहरू साथी साथीमा सेयर गर्ने, त्यो हिसाबले पनि हो कि भन्ने लाग्छ। हामीबाट चाहिँ त्यस्तो चाहिँ गोप्य कुराहरू चाहिँ लिक चाहिँ हुँदैन।